नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई कसरी सिम्पल तरिकाले घरमै होटेल जस्तै चना दाल फ्राई गराउने भनेर रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई पनि सेयर गर्न गइरहेको छु। यो दाल बनाउन एकदमै सजिलो छ। थोरै कुरामा ध्यान दिनुपर्छ। थोरै कुरामा ध्यान दियो भने यो दाल एकदमै राम्रो बन्छ। ल कसरी बनाउँछौँ हेरौँ है त। अब मैले फर्स्टमा चनाको दाल भिजाएको छु। चनाको दाललाई 4-5 घन्टा भिजाउनु पर्छ। चनाको दाल अलिकति बनाउँदा बाक्लो होस् भनेर चाहिँ मैले यसमा अलिकति मुसुरोको दाल पनि मिक्स गरेको छु। त्यसपछि मैले काटेको प्याज, काटेको अदुवाको टुक्रा, अनि त्यसपछि गोलभेडा अनि लाई पनि लिएको छु। अब मैले प्रेसर कुकरमा चनाको दाललाई र मुसुरोको दाललाई पनि मिक्स गरेको छु। मुसुरोको दाल हजुरहरूले खान मन पराउनु हुँदैन भने हजुरहरूले मुङको दाल राख्न पनि सक्नुहुन्छ। यो चनाको दाललाई अलिकति लपक्क बनाउनको लागि राखेको हो। यसमा मैले काटेको प्याज, खुर्सानी, अदुवा अनि त्यसपछि टमाटर सबै एकै ठाउँ राखेको छु। अब मैले अलिकति यसमा स्वादअनुसार बेसार कलरको लागि बेसार राख्छु, नुन थोरै राख्छु। अनि त्यसपछि अलिकति तेल राखेर म पानी अलिकति राखेर म यसलाई प्रेसर कुकरमा 5-7 सिटी, 7 सिटी जति लगाइदिन्छु मैले। यसलाई हामीले राम्रोसँग अब प्रेसर कुकर यसरी हल्लाउनुहोस्। अनि त्यसपछि सिटी लगाउनको लागि हामी राखिदिन्छौँ। 6-7 सिटी मजासँग लगाइसकेपछि हामीले यसलाई हावा जान दिनुपर्छ। मैले यसरी राखिदिइसकेँ। अब यसमा बिस्तारै बिस्तारै सिटी आउन लागिरहेको छ। ल हेर्नुहोस् त, सिटी आइरहेको छ। अब यसलाई मैले 6-7 सिटी लगाइसकेपछि मैले यसको पुरै हावा जान दिइसकेपछि मैले यसरी दाल निकालेको छु। दाल एकदम राम्रोसँग गलेर यहाँ फतक्क पाकिसकेको छ। अब यसलाई मैले हल्का डाडुले चलाइदिएको छु। यो दाल अलि लपक्क बाक्लो होस् भनेर मैले थोरै मुसुरोको दाल मिसाएको छु नि त, अनि त्यसैले यो दाल चाहिँ एकदमै बाक्लो देखिरहेको छ। चनाको मात्रै गर्दाखेरि चाहिँ अलिकति छ्याक्रक्क टाइपको देखिन्छ। त्यसैले हामीले अलिकति मुसुरोको दाल, यदि मुसुरोको दाल खानुहुन्न भने हजुरहरूले यसमा अलिकति मुङको दाल पनि मिसाउन सक्नुहुन्छ। अब मैले यसलाई झान्ने प्रोसेसतिर जाँदैछु। अब मैले फर्स्टमा तोरी तेल राखेको छु, यहाँ सनफ्लावर तेल राखेको छु। हजुरहरूले तोरीको तेल राख्न सक्नुहुन्छ, घिउ राख्न पनि सक्नुहुन्छ। म पछि घिउले जान्छु। त्यसपछि मैले थोरै तेल तातिसकेपछि जिरा राखेँ। जिरालाई थोरै ब्राउन ब्राउन भइसकेपछि मैले यसमा काटेर राखेको लसुनलाई राखेको छु। अनि सुकेको खुर्सानी, काटेको दुईवटा हरियो खुर्सानी राखेको छु। हजुरहरूले कलरलाई अझ दाललाई अझ रातो कलरको बनाउन चाहनुहुन्छ भने यो अवस्थामा हजुरले धुलो खुर्सानी पनि हालेर यसरी चलाउन सक्नुहुन्छ। तर मैले यिन भरपुर मात्रामा यसमा मैले हरियो खुर्सानी राखेको छु। पहिल्यै मैले दाल बोइल गर्दा पनि एउटा मसिनो गरेर काटेको हरियो खुर्सानीलाई राखेर बोइल गरेको थिएँ। अब मैले यसमा दुईवटा हरियो खुर्सानी राखेको छु। सुकेको खुर्सानी स्वादको लागि मात्रै हो, सिँगै भएकोले यसमा पिरो बाहिर निस्किँदैन। जति निस्किन्छ यो हरियो खुर्सानीले पिरो निस्किन्छ हल्का। अब मैले यो मसलाहरूलाई अलिकति ब्राउन हुने गरी फ्राई गरिदिन्छु। यो खुर्सानी अनि त्यसपछि लसुनहरू सबै ब्राउन हुन्जेरी म फ्राई गर्छु। यतातिर मैले दाललाई यसरी प्रेसर कुकरमा अझै पनि चलाइरहेको छु। यो दालहरूलाई अलिकति थिच्यो भने चाहिँ अझै पनि राम्रोसँग बाक्लो हुन्छ भनेर मैले यसलाई राम्रोसँग चलाइरहेको छु। उता मसलाहरू पाकिरहेको छ। र हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ दालको कलर पनि। यता मसलाहरू पनि पाकिसकेको छ, लसुनहरू। अब हामीले यसमा अलिकति अझै पनि अलिकति थोरै ब्राउन भइसके पछाडि अब यसमा मैले अरू मसलाहरू राख्छु। थोरै मैले यसमा ल्वाङ अनि मरिचलाई पनि राखेको छु। यो टेस्टमा एकदमै मिठो हुन्छ। यो दाललाई एकदमै स्वाद बढाउँछ यसरी बनाउँदाखेरि। यो चना दाल, विशेष गरी चना दाललाई चाहिँ यसरी फ्राई गर्दा एकदम टेस्टी हुन्छ। अब यो मसलाहरू सबै पाकिसक्यो। मैले थोरै यसमा बेसार राखेको छु। यसलाई पनि बेसार राखेर म चलाइदिन्छु। थोरै जिरा र धनियाँको धुलोलाई पनि मैले यहाँ राखेको छु। ठिकै राख्नुहोला जिरा धनियाँलाई पनि। अब यसलाई पनि अलिकति मसला सँगसँगै पाक्न दिनुपर्छ। यो डढ्न दिनु, बिल्कुलै डढ्न दिनु हुँदैन। त्यसैले एकदम राम्रोसँग चलाइरहनुपर्छ यसलाई। डढ्दाखेरि चाहिँ यो मसलाहरू डढ्यो भने मिठो टेस्ट आउँदैन। अब यो मसलाहरू सबै पाकिसक्यो। अब यसमा मैले अघि रेडी बनाएर राखेको दाललाई चाहिँ बिस्तारै यसमा खन्याउँछु, सिफ्ट गर्छु। अब यो यसमा मजासँग बोइल गर्न दिनुपर्छ। हजुरले झान्दाखेरि प्रेसरमै झान्दा पनि हुन्छ, तर मैले चाहिँ कराईमै राखेर झानिरहेको छु। अब हेर्नुहोस् त यो कस्तो राम्रो देखिरहेको छ कलर।
अब यतिको भइसकेपछि अब यसलाई मजासँग यसलाई हामीले भल्किन दिन्छौँ। यसलाई राम्रोसँग भल्किन दिनुपर्ने हुन्छ। चलाइ चलाइ पिँधमा लाग्छ कि भनेर यसलाई राम्रोसँग चलाएर हामीले भल्किन दिनुपर्छ। हेर्नुहोस् त, यो पाक्दैछ। अब यतिको भइसकेपछि मैले यसमा काटेर राखेको हरियो खुर्सानीलाई पनि राखेको छु। ए सरी, हरियो खुर्सानी होइन, हरियो धनियाँ। हरियो धनियाँले एकदम मिठो फ्लेभर दिन्छ, एकदम मिठो बास्ना आउँछ, त्यसैले मैले हरियो धनियाँ पनि राखेको छु यसमा। हजुरहरूले सोपको मसिनो गरेर काटेको साग, सोपको साग पनि मिठो मनपर्छ भने, टेस्ट मनपर्छ भने हरियो सोपको साग पनि राख्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। अब मैले यसलाई घिउले झान्छु, त्यसैले मैले अलिकति एउटा यसरी ताप्केमा मैले थोरै घिउ राखेको छु। अब घिउ राखेर घिउलाई हामीले मजासँग तात्न दिनुपर्छ। यो तातिसकेपछि यो चनाको दाललाई यसरी घिउले झान्दाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। यो हामीले राइससँग खाँदा पनि हुन्छ र हामीले रोटीहरूसँग खाँदा पनि हुन्छ, यतिकै हामीले सुपको रूपमा पिउँदा पनि हुन्छ। यसलाई चाहिँ मैले बिल्कुलै अदुवाले मात्रै झान्ने छु। अघि हामीले लसुनहरू सबै, जिरा सबै अघि नै राखिसकेका छौँ। यो चाहिँ माथिबाट स्वादको लागि, मिठो टेस्टको लागि मैले अदुवाले चाहिँ दाललाई झान्न लागेको छु। अदुवाले झानेको दाल एकदमै मिठो हुन्छ। हजुर पनि यसरी अवश्य ट्राई गर्नुहोस् होला, एकदमै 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 मिठो हुन्छ। यो दाललाई यसरी हामीले अदुवाले झान्दा यो मजासँग अलिकति ब्राउन गराउनु पर्ने हुन्छ अदुवा, त्यसैले मैले चलाइ चलाइ यसलाई हल्लाइ हल्लाइकन मैले यसलाई पाक्न दिइरहेको छु। अब यो फाइनली यो पाकिसक्यो। अब मैले माथिबाट अघिको दालमा यसलाई चाहिँ झ्वाइँ पारेर झानिदिन्छु ल। हेर्नुहोस् त, वाओ, यस्तो मिठो बास्ना भएको थियो, सुँघ्दा पनि यस्तो मिठो बास्ना आएको थियो, खाँदा एकदम मिठो टेस्ट आएको थियो। हजुर पनि अवश्य पनि यसरी नै बनाउनुहोस् होला दाल भन्न चाहन्छु। यसरी बनाएको दाल एकदमै स्वादिलो हुन्छ र एकदमै हेल्दी पनि हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो भएर आयो दाल, हेर्दै खाउँ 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 लाग्ने भयो। यो दाललाई चाहिँ हामीले राइससँग अनि त्यसपछि हामीले रोटीसँग पनि एकदमै मिठो गरेर खान सक्छौँ, एकदम मिठो हुन्छ यो दाल। दाल फ्राई मैले चनाको दाल, विशेष गरी यो चनाको दाल फ्राई बनाएको छु। अनि हामीले माथिबाट थोरै पुदिना राखेर यसलाई चाहिँ हामीले सजाउनेछौँ। पुदिनाको टेस्ट पनि दालमा एकदमै मिठो हुन्छ। Thank you साथीहरू, हजुरहरूले मलाई यति धेरै साथ दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिएर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् होला भन्न चाहन्छु। आजको लागि मैले हजुरलाई चना दालको रेसिपी छोड्दै फेरि अर्को भिडियोमा नयाँ रेसिपीको साथमा भेटौँला भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you साथीहरू, सी you.